शिक्षण कल्याण समाजले भन्यो, छाताचोकको पुरानो अस्पताल 2048 देखि बीपी प्रतिष्ठानकै हो। जेनजी मुभमेन्ट अलायन्सले भन्यो, राज्यको दायित्व नागरिकलाई सडकमा ल्याउनु होइन। धरान 8 को 11 घरेमा डोजर पुगेपछि सुकुम्बासी आन्दोलित, कार्यवाहक मेयरले भने डोजर चल्दैन। सुकुम्बासी बस्तीबाट हटाइएका कतिजनाले गरे नाम दर्ता, 5 बजेसम्मको अपडेट। महेश पत्नी सहित 10 जना प्रहरी हिरासतमा, शोभा पाठक अस्पतालमा।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित शिक्षण कल्याण समाजले छाताचोकको पुरानो अस्पताल परिसर 2048 देखि बीपी प्रतिष्ठानकै रहेको दावी गरेको छ। समाजले उक्त स्थानमा स्याटेलाइट अस्पताल निर्माण गर्न माग गरेको छ। समाजले एक विज्ञप्ति जारी गर्दै विक्रमसम्म 2048 सालदेखि विधिवत रूपमा प्रतिष्ठानको नाममा दर्ता रहेको उक्त जग्गा संस्थाको कानुनी सम्पत्ति भएको स्पष्ट पारेको हो। विज्ञप्तिमा धरान उपमहानगरपालिका छाताचोकको जग्गाका सम्बन्धमा भइरहेका पछिल्ला चर्चा, गतिविधि र निर्णयहरूप्रति समाजले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उपकुलपतिबाट उक्त जग्गामा सरकारी पहुँच उपलब्ध गराउने निर्णयले एक स्वायत्त शैक्षिक स्वास्थ्य संस्थाको सार्वभौमिकतामाथि प्रत्यक्ष आघात पुग्ने र संस्थाको दीर्घकालीन हितमा गम्भीर नकारात्मक असर पर्ने समाजको ठहर छ। प्रतिष्ठानले उक्त जग्गामा यसअघि नै स्याटेलाइट अस्पताल स्थापना गरी स्थानीयलाई प्राथमिक तथा माध्यमिक स्तरको स्वास्थ्य सेवा उपलब्ध गराउने योजना अघि सारेको विज्ञप्तिमा उल्लेख छ। यसलाई स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको प्रथम सम्पर्क बिन्दुका रूपमा विकास गर्ने लक्ष्य रहे पनि सुकुम्बासी व्यवस्थापन लगायतका व्यवहारिक चुनौतीका कारण कार्यान्वयनमा ढिलाइ भएको समाजले स्पष्ट पारेको छ। नेपालको संविधानद्वारा सुनिश्चित सम्पत्तिको हकलाई सम्मान गर्दै संस्थागत सहमति र सरकारवाला पक्षहरूको समन्वय बिना गरिने कुनै पनि निर्णय स्वीकार्य नहुने समाजले चेतावनी दिएको छ। धरान जस्तो विकसित सहरी क्षेत्रमा स्वास्थ्य सेवाको आवश्यकतालाई मध्यनजर गर्दै प्रतिष्ठान र धरान उपमहानगरपालिका बीच पब्लिक पब्लिक पार्टनरसिप मोडल मार्फत अस्पताल सञ्चालन गर्नु नै सबैभन्दा व्यवहारिक र दिगो विकल्प हुने समाजको सुझाव छ। समाजका अध्यक्ष डाक्टर सेराज अहमद खानद्वारा जारी विज्ञप्तिमा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा गैर विशेषज्ञ वा हतारमा लिएको निर्णयले दीर्घकालीन असर पार्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। समाजले स्थानीय सरकार, स्वास्थ्य मन्त्रालय र सरकारवाला निकायहरूलाई अनावश्यक राजनीतिक हस्तक्षेपबाट टाढा रही सहमति र जिम्मेवारीका आधारमा समाधान खोज्न आह्वान गर्दै रचनात्मक कार्यका लागि आफूहरू प्रतिबद्ध रहेको समेत जनाएको छ। जेनजी मुभमेन्ट अलायन्सले देशका विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले बल प्रयोग गरेको तथा असंवेदनशीलता र व्यवस्थापनको अभाव देखिएको भन्दै गम्भीर ध्यानाकर्षण जनाएको छ। एलायन्सले विज्ञप्ति जारी गरी विशेष गरी मध्य प्रदेशमा गरिएको बस्ती हटाउने कार्यमा वैकल्पिक व्यवस्थाको अभाव देखिएको उल्लेख गर्दै यस्तो संवेदनशील विषयमा राज्यको जिम्मेवारप्रति प्रश्न उठाइएको हो। विज्ञप्तिमा नेपालको संविधानले प्रत्येक नागरिकलाई समान व्यवहार, आवास र सामाजिक न्यायको हक सुनिश्चित गरेको स्मरण गराउँदै व्यवहारमा भने फरक मापदण्ड अपनाएको प्रति चिन्ता व्यक्त गरिएको छ। विकासका नाममा नागरिकलाई विस्थापित गर्दा वैकल्पिक आवास, पुनरावास र उचित मुआब्जाको व्यवस्था नगर्नु न त न्यायसङ्गत छ न त संवैधानिक रूपमा स्वीकार्य छ, विज्ञप्तिमा भनिएको छ। अलायन्सले सरकार समक्ष 4 बुँदे माग समेत अघि सारेको छ, जसअनुसार सुकुम्बासी तथा विपन्न समुदायका लागि तत्काल सुरक्षित वैकल्पिक आवासको व्यवस्था गर्नुपर्ने, देशभर एकरूप मापदण्ड अनुसार पुनरावास र मुआब्जा नीति लागू गर्नुपर्ने, कुनै पनि संरचना हटाउँदा प्रभावित समुदायको अनिवार्य सहमति लिनुपर्ने र सबै नागरिकप्रति समान व्यवहार सुनिश्चित गर्नुपर्ने माग गरिएको छ। धरान उपमहानगरपालिकाले धरान 8 स्थित 11 घरेमा नयाँ घर निर्माण थालिएपछि धरान उपमहानगरपालिकाको डोजर पुगेको छ। स्थानीयले डोजर फर्काइदिएका छन्। सोमबार सुकुम्बासीका मागपत्र लिएर उपमहानगर पुगेका सुकुम्बासी नेता समक्ष कार्यवाहक प्रमुख आइन्द्र विक्रम बेगाले आफू नेतृत्वमा रहुन्जेल डोजर नचलाउने प्रतिबद्धता व्यक्त गरे। नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय अध्यक्ष कुमार कार्की, सुनसरी जिल्ला अध्यक्ष थामसेर लिम्बू, नगर अध्यक्ष आइत बहादुर लिम्बू र महिला एकता समाजकी अध्यक्ष मैया श्रेष्ठद्वारा संयुक्त हस्ताक्षरी ध्यानाकर्षण पत्रमा समाजले सुकुम्बासीको पुनर्स्थापना मागसहित उच्च स्तरीय शक्तिशाली आयोग बनाई सुकुम्बासीहरूको निष्पक्ष छानबिन गर्न माग गरेको छ। छानबिनका लागि स्पष्ट स्रोत खुल्ने आस्रोतबाट आर्जित सम्पत्तिलाई आधार बनाइनु पर्ने समाजको माग छ। यस्तै भूस्वामित्व बन्देज गर्दै अपार्टमेन्टमा लाने विभेदको राजनीति नगर्न माग गरिएको छ। समाजले एक वर्षभित्र सुकुम्बासी मुक्त राष्ट्रिय घोषणा गर्ने गरी देशभर काम सुरु गर्न र एक वर्षभित्र सुकुम्बासी मुक्त नगर घोषणा गर्ने गरी आवश्यक योजना अघि सारी वार्ता र संवाद गर्न माग गरिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार साँझ 5 बजेसम्म 891 परिवारले आफ्नो नाम र विवरण दर्ता गराएका छन्। यी परिवारका 3792 जना सदस्यले सुकुम्बासीका रूपमा नाम दर्ता गराएको विवरण सङ्कलनमा संलग्न एक अधिकारीले बताए। यसमध्ये 1500 जना भन्दा बढी बालबालिका छन्। सरकारले सुरक्षा बल प्रयोग गरी थापाथली, गैरीगाउँ, सिनामङ्गल, मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाकापाका लागेका सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका छन्। शनिबार बिहानैबाट सुकुम्बासी बस्ती खाली गर्न प्रहरीले माइकिङ गरेपछि उनीहरू डर र अन्यलका कारण सामान सहित विभिन्न ठाउँ सरेका थिए। अहिले उनीहरू सुकुम्बासीका रूपमा विवरण टिपाउन रङ्गशाला आइरहेका छन्। आफै आवास र खानपिन प्रबन्ध गर्न नसकेका परिवारको विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशाला हेल्प डेस्क राखेको छ। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। माइतीघरमा आज भएको झडपमा संलग्न एमाले सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई प्रहरीले हिरासतमा राखेको छ। शोभा पाठक नामकी युवतीमाथि आक्रमणको आरोपमा उनीहरूलाई पक्राउ गरिएको थियो। माइतीघर मण्डलामा सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउन माग गर्दै धरनामा केही महिला धरनामा बसेका बेला झडप भएको थियो। झडपमा शोभा पाठक घाइते भएको जनाएको छ। उनी ट्रमा सेन्टरमा उपचाररत छिन्। ट्रमाबाट स्ट्याटस लेख्दै पाठकले आफूमाथि महेश बस्नेतकी पत्नी र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको बताएकी छन्। उनले लेखेकी छन्, म माइतीघर मण्डलामा बसिरहेको बेला महेश बस्नेतकी स्वास्नी र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको छ। न्यायप्रेमी पत्रकार र आमा बुवा, दाजुभाइ, दिदी बहिनीलाई अनुरोध गर्न चाहन्छु, मेरो ज्यान मार्न आएका त्यो जमातलाई प्रहरी परिसर प्रमुख एमाले निकट भएको कारण मलाई शङ्का छ। प्रहरीले भने पाठक अस्पतालबाट निस्केर जाहेरी दिए पश्चात 10 जना माथि कारवाही अघि बढाइएको बतायो। उनीहरूलाई हाल प्रहरी परिसर भद्रकालीमा राखिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।